सरस्वती मया दृष्टा वीणापुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। अर्थात् आफ्नो हातमा पुस्तक र वीणा धारण गरेर सम्पूर्ण मानव जगतमा विद्या प्रदान गर्ने हंसलाई आफ्नो वाहन बनाएकी देवी भनेर सरस्वती मातालाई चिनिन्छ। आजको यस श्रृङ्खलामा हामी सरस्वती पूजा, यसको महत्त्व अनि सरस्वती मातालाई पूजा गर्नुको कारणबारे कुरा गर्नेछौँ। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। पहिला हामीले हेरौँ हिन्दू धर्ममा सरस्वतीलाई के मानिन्छ। इतिहासका पुराणका पान्ना पल्ट्याउने हो भने देवी सरस्वतीलाई ज्ञान, विद्या, कला, सङ्गीत र बुद्धिकी अधिपति भनेर मानिन्छ। अझ गहिरिएर हेर्ने हो भने सरस्वती माताको आशीर्वाद बिना कुनै पनि ज्ञान वा कलाको काम सम्भव छैन भन्ने जनविश्वास रहिआएको छ। के साँच्चीकै सरस्वती देवी विद्याकी देवी हुन् त? यसको उत्तर के होला? हामीले पढेका पुस्तक र पुराणका कथाका अनुसार सरस्वती देवी विद्या, कला, ज्ञान, सङ्गीत र बुद्धिकी अधिपति हुन्। संसारभरि छरिएर रहेका हिन्दू धर्म मान्ने मानिसहरूले सरस्वती पूजाको दिन सरस्वती देवीको पूजा गर्दछन्। विद्यार्थीहरूले आफ्ना पुस्तक, कलम अनि अन्य शैक्षिक सामग्रीहरू देवीको चरणमा राखी पूजा गरी आशीर्वाद लिन्छन्। यसले मानिसहरूमा ज्ञान र शिक्षाको महत्त्वलाई जनाउँछ। सरस्वती पूजा वसन्त पञ्चमीका दिन मनाउँछौँ, अर्थात् यस दिनदेखि वसन्त ऋतुको आगमन हुन्छ। सरस्वती मातालाई मनपर्ने रङ सेतो हो भन्ने गरिन्छ भने उहाँलाई स्मरण गर्दै गर्दा पूजा गर्दा सरस्वती वन्दनाको जाप पनि गरिन्छ। यस सरस्वती वन्दना के हो भन्ने जिज्ञासा छ भने माथिको आई बटनमा क्लिक गरी भिडियो हेर्न सक्नुहुनेछ। आजलाई यति नै। सम्पूर्णलाई सरस्वती पूजाको हार्दिक शुभकामना।